प्रतिपक्षमा हुँदा चर्का कुरा गर्ने र सरकारमा पुगेपछि शक्तिसँगै विवेकमाथि बिर्को लगाउनु राजनैतिक नेतृत्वको चरित्र हो, जुन चरित्रभन्दा आफूलाई फरक देखाउन नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रयास गरिरहन्थे। तर गिरिबन्धुबारे महामन्त्री द्वय थापा र शर्माले प्रतिपक्षमा हुँदा दिएका अभिव्यक्ति आजभोलि खासै दोहोऱ्याउँदैनन्। सत्तामा पुगेपछि उनीहरूको बोली मलिन हुन पुगेको छ। यस्तो थियो गगन विश्वको प्रश्न। प्रतिपक्षमा हुँदा नेपाली कंग्रेस सहकारीको मुद्दामा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदमा सङ्घर्षरत थियो। त्यसबेला ओली रविको पक्षमा थिए। त्यसै कारण कंग्रेसका महामन्त्री द्वय थापा र शर्माले बुलन्द आवाजमा गिरिबन्धुमा आफू जोगिन रविको पक्षमा वकालत गरेको भन्दै केपी शर्मा ओलीमाथि दोषारोपण गरेका थिए।
भ्रष्टाचारका प्रकरणहरू ढाकछोप गर्नका लागि सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै बोल्ने, भिडेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामुन्ने प्रमाणका रूपमा छ। तपाईहरु सबैले सुनिरहनु भएको छ। कमरेड केपी ओलीको विगतको 2 महिनादेखिको सम्पूर्ण ध्यान भनेको देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। उहाँलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएर जाने। त्यसैले हामीले यसलाई यो नयाँ जमानाको नयाँ प्रकृतिको बार्टर सिस्टम जस्तो खालको अनुभूति हामीले गर्यौँ। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ड्याममै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ।
त्यसबेला कंग्रेसीहरूको दोषारोपणपछि एमाले आक्रोशित भयो। उसले कंग्रेसलाई चेतावनीकै भाषामा जवाफ फर्काएको थियो।
नेपाली कंग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा छैन भन्ने कुरा चाहिँ पछिल्ला दिनका घटनाक्रमहरूले, पछिल्ला दिनका उसका अभिव्यक्तिहरूले सङ्केत गरिरहेका छन्। विशेष गरिकन एउटा असान्दर्भिक, अनुचित, आधारहीन र पूर्वाग्रहपूर्ण आरोपहरू लगाउँदै राष्ट्रिय राजनीतिक परिस्थितिलाई बिथोल्ने काममा नेपाली कंग्रेस लागिरहेको छ। यहाँहरूले सुन्नुभएको छ, मिडियाका साथीहरूले सुन्नुभएको छ, आम मानिस नागरिकहरूले पनि सुनिरहेका छन् कि पछिल्लो दिनमा नेकपा एमालेका विरुद्ध, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्षका विरुद्ध प्रायोजित, पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कङ्ग्रेसले भनेदेखि, यदि नेपाली कङ्ग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। हाम्रो स्पष्ट भनाइ के छ भने नेपाली कङ्ग्रेसले नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर जुन प्रकारका अराजनीतिक पूर्वाग्रहीपूर्ण आरोप लगाइरहेको छ, कङ्ग्रेसले यो आरोपका प्रति लिखित रूपमा क्षमायाचना गर्नुपर्दछ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अन्यथा नेपाली कङ्ग्रेससँगको हाम्रो सम्बन्ध ठिक ढङ्गले अगाडि बढ्न सक्दैन।
तर गगन थापाले संसदमै विश्वप्रकाशलाई त्यसबेला साथ दिँदै ओलीमाथि पुनः प्रश्न गरेका थिए।
हाम्रो मान्य महामन्त्री विश्वप्रकाश शर्माले एक दिन भन्नुभयो, होइन एउटा खालको समझदारी भएको छ, एक थरी साथीहरूले गिरिबन्धुको कुरा नउठाउने, एक थरी साथीहरूले सहकारीको कुरा नउठाउने। त्यसो भनेपछि नेताजी रिसाउनु भयो भन्ने पनि थाहा पाइयो, अनि नबोल्नुहोस् भनेर पनि भनेको पनि थाहा पाइयो। हाम्रो साथीहरू बोल्नुपर्छ बोल्नुपर्छ भनिराख्नु भएको छ, मैले साथीहरू नबोल्नुहोस्, अहिले सबजना चुप भनेको छ। सधैँभरि बोल्नु हुँदैन सभामुखले, कहिलेकाहीँ चुप पनि बस्नुपर्छ, कहिलेकाहीँ चुप लाग्नु पनि सिक्नुपर्छ, कहिलेकाहीँ अरूलाई बोल्न दिने हो। यो पटक हाम्रो काम यहाँ बसेर मान्यज्यू र हाम्रो काम यो फेरि सुन्ने हो र हेर्ने हो। अदालतले प्रश्न बोलेको छ, सरकारलाई केही कुराहरू गर भनेको छ, अब हामी हेर्छौँ नि त सरकारले गर्छ कि गर्दैन। सम्माननीय प्रधानमन्त्रीजीलाई आदेश दिएको छ, अदालतले के के गर्छ हामी हेर्छौँ नि त।
कुनै बेला सत्ता पक्षमा सँगै हुँदै गर्दाखेरि माओवादीको साथीहरूले त्यो सदनको रोस्टममा गएर गिरिबन्धु देखाइदिउँ, गिरिबन्धु देखाइदिउँ भनेर भनेको पनि हामीलाई याद छ। अहिले त देखियो त, अब के गर्नुहुन्छ हामी हेरौँला नि। अनि यो फाइल खोलिदिउँ, त्यो फाइल खोलिदिउँ, तेरो पनि खोलिदिउँ, मेरो पनि खोलिदिउँ भनेर त्यहाँ भनिरहेको बेलामा गिरिबन्धुको मान्य गृहमन्त्रीले खोल्नु छ कि खोल्नु न, त्यो पनि हेरौँला नि त।
महामन्त्री द्वयले पालैपालो कहिले सडकबाट त कहिले संसदबाट प्रधानमन्त्री ओलीमाथि सत्तामा नहुँदा प्रश्न गरेका थिए। तर गिरिबन्धुबारे अहिले दुवैजना मौन जस्तै छन्। सत्तामा पुगेसँगै उनीहरूको आवाज गिरिबन्धुबारे पहिलेकै तुलनामा बुलन्द छैन। खै जवाफदेहिता? अरूमा जवाफदेहिता खोजिरहने विश्व गगनको विगतको अभिव्यक्तिको जवाफदेहिता कसले खोज्ने? के हिजो जुन आधार र प्रमाणको आधारमा ओलीमाथि प्रश्न उठाइएको थियो, अब ओली सत्तामा पुगेसँगै ती प्रश्नको औचित्य पनि सकिएको हो? होइन भने गगन विश्वको प्रश्न र बोली के सत्ता र शक्तिकै बन्धक भएको हो त? हुन त त्यसबेला ओली स्वयंले पनि गिरिबन्धुबारे यस्तो जवाफ दिएका थिए।
त्यो गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइयाँ मचाएका छन्। केपी ओलीले यो गर त्यो गर।
कङ्ग्रेसकै माग बमोजिम गठन भएको संसदीय समितिकै सिफारिसमा तत्कालीन गृहमन्त्री रवि लामिछाने सहकारी ठगीको आरोपमा अहिले अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। उता आफूलाई गिरिबन्धु प्रकरणमा जोगाउनको लागि रविको पक्षमा लागेको भनी ओलीमाथि आरोप लगाउने गगन विश्व ओलीबारे भने यतिबेला मौन जस्तै देखिन्छन्।